नमस्कार सबैमा म गुरु पुष्कर खतिवडाको प्रेम प्रणाम एवं राधे राधे। समादरणीय भक्त सज्जन, हाम्रो यस स्वर्णश्री ज्योतिष युट्युब च्यानलमा तपाईहरूलाई ज्योतिषीय विधासँग समीप्य रहेर तपाईहरूकै खुल्दुली, जिज्ञासा र समस्याको समाधान लिएर उपस्थित भइरहेको छु। आशा छ हाम्रो च्यानललाई हेरिरहनु भएको छ र यहाँ बनाइएका भिडियोबाट केही सिक्ने र केही परिवर्तन ल्याउने, आफ्नो जीवनमा सकारात्मक परिवर्तनको द्वार खोल्ने केही मार्ग प्रशस्त पनि तपाईहरूले गरि नै रहनु भएको छ। यही क्रममा अहिले भने म 2082 साललाई सम्पूर्ण राशिको जीवन कस्तो रहन्छ, के रहन्छ, के गरे राम्रो हुन्छ भन्ने विषयमा चर्चा परिचर्चा गरिरहेको छु। सज्जनवृन्द, कृपया कुनै पनि ज्ञान लिइन्छ भने गुरु भेटी वा गुरु दक्षिणा टक्र्याउनै पर्छ। बिना गुरु दक्षिणाको कुनै पनि कार्य सफल वा सिद्ध हुँदैन सज्जनवृन्द। त्यो कारणले गर्दाखेरि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा नजिकै रहेको बेल आइकनमा पनि दबाइदिनु होला ताकि हामीले हालेको भिडियो सबैभन्दा पहिला तपाईको वालमा देखियोस्। अघिल्लो भिडियोमा मैले मेष राशि र वृष राशिलाई 2082 साल कस्तो हुन्छ भनेर कार्यक्रम तयार पारिसकेको छु र आज भने मिथुन राशिको विषयमा म तपाईहरूसँग चर्चा गर्नेछु। मिथुन राशिलाई 2082 साल कस्तो रहेको छ र मिथुन राशिले 2082 सालमा के कुरामा जोगिनुपर्छ, के गर्दा उनीहरू सफलताको नजिक पुग्नेछन् वा सफलता हासिल गर्नेछन् भन्ने विषयमा केही जानकारीमूलक टिप्सहरू पनि म तपाईलाई अन्तिममा दिनेछु। त्यो कारणले गर्दा भिडियोलाई स्किप नगरिकन अन्तिमसम्मै राम्ररी हेर्नुहोला। यहाँ भनिएका एक एक शब्द तपाईको जीवनमा लागू हुनेवाला छन् अथवा तपाईको जीवनमा त्यो भोगिनेवाला छ। त्यो कारणले म ढिलो नगरिकन अब राशिफलतर्फ अगाडि बढ्न चाहन्छु। मिथुन राशि, मिथुन राशिलाई 2082 अनि 2025 कस्तो रहेको छ त, कृपया ध्यान दिएर सुन्नुहोला। सज्जनवृन्द, वर्षको प्रारम्भमा केही उतार चढावको अवस्था मिथुन राशिका व्यक्तिहरूले देख्नुपर्नेछ। केही साधारण समस्याका बावजुद तपाईँ अगाडि बढ्नुहुनेछ। अलिकति केही कुराहरूले चिन्ता पनि चाहिँ बढाउनेछ, भय बढाउनेछ, कुनै कुराहरूमा मोह बढाउनेछ, जसको कारणले गर्दाखेरि केही दैनिक जीवनमा उतार चढाव वा भनौँ अस्वस्थता तपाईको देख्न सकिनेछ। वैशाखको 28बाट केही सुधारको अवस्था फेरि हुँदै जाने अवस्था देखिन्छ। केही आर्थिक क्षेत्रमा, पारिवारिक क्षेत्रमा, धन सम्पत्ति, मुद्दा मामिला या भनौँ प्रेम विवाह, स्वास्थ्य लगायतका कुराहरूमा केही साधारण सुधारका अवस्था देखिनेछन्। तपाईको आत्मविश्वास बढेर जानेछ अनि स्वास्थ्यमा केही साधारण सुधार हुन सक्ला र चाहिँ नि कारोबार, व्यापार, व्यवसाय इत्यादिको कुराहरूमा पनि केही सुधार देखिन सक्ला। 18 अक्टोबर, अङ्ग्रेजी महिना 18 अक्टोबरबाट शिक्षा, स्वास्थ्य लगायतका कुराहरूमा निकै नै राम्रो प्रगति उन्नति देखिनेछ भने मान सम्मान पनि बढेर जानेछ। सज्जनवृन्द, वैशाखको अन्त्यबाट साधारणतया जागिर, व्यापार व्यवसायमा सुधार तपाईले देख्न पाउनुहुनेछ। तपाईले गर्दै गरेको ठाउँमा केही काम गर्दै गरेको ठाउँमा केही उतार चढावको अवस्था थियो, काम छोड्नुपर्ने जस्तो अवस्थाहरू बनिराखेको थियो भने ती समस्याहरू सुल्झिएर जानेछन् भने व्यवसायमा घाटा भइरहेको थियो, लगानी गरेको पैसाहरू उठिरहेको थिएन भने त्यो क्षेत्रबाट पनि राम्रै लाभ प्राप्तिको योग बनिरहेको छ। त्यसै गरेर स्वास्थ्यमा यो वर्ष अलिकति बढी नै तपाईले ख्याल राख्नुपर्नेछ, ध्यान दिनुपर्नेछ, किनभने तपाईको चाहिँ नि शनिको प्रभाव त्यसै पनि चाहिँ नि खराब बनेर बसिरहेको छ अथवा दृष्टि खराब बनिरहेको छ। शनिको गोचरको कारणले गर्दा केही हदसम्म स्वास्थ्यमा केही सुधार आउँछ, तर धनागम भने भइ नै रहन्छ, लाभ भने भइ नै रहन्छ। सज्जनवृन्द, नयाँ अवसर पनि प्राप्ति हुने साल हो यो साल तपाईको लागि भने तपाईले व्यापार आरम्भ गर्न पनि सक्नुहुन्छ, नयाँ कामको थालनी पनि गर्न सक्नुहुन्छ। तपाईले आफ्नो चाहिँ नि भविष्यको लागि केही एउटा सकारात्मक परिवर्तनको स्रोत बनाउन सक्नुहुनेछ 2082 साललाई।
यदि तपाईँ जागिरे हुनुहुन्छ, तपाईँको पदोन्नति हुनुपर्थ्यो, तपाईँको चाहिँ नि स्तर वृद्धि हुनुपर्थ्यो, तर केही कारणले गर्दाखेरि पदोन्नतिमा रुकावटहरू आइरहेका थिए भने अब पदोन्नति हुने योग पनि बनेर आयो। तपाईँको चाहिँ नि साधारणतया प्रेमीहरूको लागि पनि राम्रै मान्न सकिन्छ। अलिकति असार महिना लागिसकेपछि उत्तम सुधार स्वास्थ्यका कुराहरूमा देखिनेछ। तपाईँको असार महिनाबाट उता लागिसकेपछि स्वास्थ्य तपाईँको प्रतिकूल थियो भने अनुकूल भएर जानेछ। स्वास्थ्यमा भएका पुराना समस्याहरू पनि बिस्तारै बिस्तारै निर्मूल हुँदै, राम्रैसँगले निर्मूल हुँदै जाने योग बनिरहेको छ। बृहस्पतिको गोचर केही कमजोर देखिए पनि असारबाट हरेक क्षेत्रमा तपाईँको सफलताको योग बन्दै गइरहेको अवस्था देखिन्छ तपाईँको कुण्डलीमा। त्यसै गरेर यो वर्ष चाहिँ नि सबै राम्रो त म भन्दिनँ, तर मिश्रित फल तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ। तर मिश्रितमा पनि नराम्रो भन्दा राम्रै फल बढी प्राप्ति गर्न सक्नुहुनेछ। त्यसको लागि त म अन्तिममा बताइ पनि दिनेछु के के विधि गर्दा राम्रो हुन्छ भनेर। तर तपाईँको आफन्त, परिवारजन, इष्टमित्र, नातागोतासँगको सम्बन्धमा भने केही कटुता उत्पन्न हुने योग बनिरहेको छ। अथवा धैर्य राख्नुहोला, सकेसम्म कुनै पनि झमेलामा नफस्नुहोला, बोल्दा विचार पुर्याएर बोल्नुहोला, होस पुर्याएर बोल्नुहोला, केही हदसम्म राम्रै प्रतिफल देख्नुहुनेछ। होइन भने पारिवारिक सम्बन्ध कलहमा परिणत हुनेछ तपाईँको, है। शिक्षामा साधारणतया राम्रो परिणाम हात पर्ने योग बनिरहेको छ। यदि तपाईँ विशेष गरेर उच्च शिक्षाको कारक ग्रह बृहस्पति 12औं भावमा रहनेछन्। फलस्वरूप विदेश वा घरबाट टाढा रहेर यदि तपाईँ अध्ययन गर्दै हुनुहुन्छ भनेदेखि यो समयमा तपाईँले धेरै प्रगति गर्नुहुन्छ अथवा अत्यन्तै राम्रो शिक्षामा पद चाहिँ सफलता हासिल गर्नुहुनेछ। ज्येष्ठ महिनाबाट बृहस्पति लग्नमा गोचर गर्नेछन्, जसलाई शुभ मानिँदैन, है। साधारणतया वृद्ध, गुरु, मातापितालाई तपाईँले आदर गर्नुहुन्छ भनेदेखि चाहिँ बृहस्पतिले राम्रै फल पनि दिन सक्छन्। त्यो कारणले सकेसम्म वृद्ध वृद्धाको सेवा गर्ने, गुरुको सेवा गर्ने, मातापिताको सेवा गर्ने गर्नुभयो भने बृहस्पतिको प्रभावले केही हदसम्म तपाईँलाई सफलता प्रदान गर्नेछन् सज्जनवृन्द। बुधको गोचरले साथ व्यापार व्यवसाय लगायतका कुराहरूमा पनि राम्रै लाभ चाहिँ प्रदान गर्नेछ भने त्यति बेलै शनिको गोचरले मेहनत अलिक बढी ज्यादा गराउनेछ, हैन? तर सफलता भने राम्रै प्राप्तिको योग बनिरहेको छ। शनिको गोचर तपाईँको कर्म स्थानमा हुँदैछ, दशम स्थानमा हुँदैछ। त्यो कारणले गर्दाखेरि मेहनत ज्यादा नै गराउँछ। अब अवश्य पनि पितासँगको सम्बन्ध बिगार्दिन सक्छ। तपाईँको कर्ममा जतिसुकै मेहनत गरे पनि चाहिँ नि कर्ममा राम्रो प्रतिफल नहुन सक्छ, केही ढिलो हुन सक्छ, तर हुन चाहिँ हुन्छ, है। अब तपाईँले कस्तो कर्म गर्नुहुन्छ भन्ने कुराको चाहिँ नि शनिले ख्याल गरेर बस्ने हो, किनभने शनि भनेको न्यायाधीश हो, शनि भनेको धर्माधीश हो। शनिले जहिले पनि न्याय गर्छ। तपाईँले गरेको कर्मको फल शनिले दिने गर्दछ। त्यो कारणले गर्दा कर्म सही गर्नुहोला, राम्रो हुनेछ। जागिर फेरबदल नगर्नुहोस्। जागिर फेरबदल गर्नुभयो भने तपाईँलाई फेरि तपाईँ खराब मालिक अथवा गलत मान्छेको हातमा पर्नुहुनेछ र तपाईँलाई त्यो निल्नु न ओकल्नु हुनेछ, झनै गाह्रो झनै कठिन हुनेछ। धनको कारक ग्रह बृहस्पति लग्नमा गोचर गर्नाले उन्नति प्रगति लाभमा केही हदसम्म कमी चाहिँ केही समय तपाईँलाई फेरि ल्याइदिन्छ, है। मन अशान्त पनि हुन्छ। तरिकाले हेर्ने हो भनेदेखि चाहिँ नि हजुरको विशेष गरेर बृहस्पतिको प्रभावका कारणले गर्दाखेरि केही चाहिँ नि साधारण अशान्ति वा केही उतार चढावको अवस्था त अब तपाईँले सामना गर्नुपर्ने नै भयो, हैन? र चाहिँ नि तर ज्येष्ठ महिनाबाट उता उपलब्धि हुने कुरा पनि भइहाल्यो। मन अशान्त हुन्छ, विशेष गरेर चन्द्रमाको उपासना गर्नुहोला, चन्द्रमाको मन्त्रको जाप तपाईँले विशेष गरेर जप्नुहोला। तपाईँको साधारणतया कुण्डलीको पञ्चम भावमा यो वर्ष कुनै पनि ग्रहले लामो समय गोचर गरेको छैन। त्यो कारणले गर्दाखेरि पञ्चम भावका स्वामी शुक्र अनुकूल रहने हुनाले पनि तपाईँको प्रेममा सफलता, सन्तान सुख, आम्दानीका क्षेत्रहरूमा पनि केही उतार चढावका बावजुद पनि केही राम्रै सफलता, भोगविलासका कुराहरूमा पनि राम्रै चाहिँ नि दखल हुनेछ भनेर ग्रहले बताएको छ। बृहस्पति पवित्र प्रेमको समर्थक हुने भएको कारणले गर्दाखेरि अङ्ग्रेजी महिनाको मई महिनाबाट उता नै तपाईँको प्रेम, हैन, त्यसै गरेर चाहिँ नि करियर, फ्युचरको कुराहरू, कामको कुराहरू, जोस जाँगरको कुराहरू इत्यादिमा केही अनुकूलता अथवा राम्रो तपाईँले प्रगति देख्न सक्नुहुनेछ। विवाहको योग बनेको छ यो साल। यदि तपाईँ वर्षौंदेखि आफ्नो विवाह चाहिँ कोसिस गर्दा गर्दै पनि तपाईँको विवाह भएको थिएन, तपाईँ कोसिस गरिरहनु भएको थियो तैपनि विवाहमा प्रतिकूल तपाईँको अनुकूलता देखिएको थिएन, कुरा छिनेर पनि तपाईँको चाहिँ नि बिग्रिरहेको थियो भने तपाईको यो वर्ष विवाहको योग राम्रो बनेको छ। देवगुरु बृहस्पतिको लग्नमा गोचर र सप्तम भावमा सातौं दृष्टि भएको कारणले गर्दाखेरि जहाँ बृहस्पतिकै राशि आएर बसिदिएको छ, विवाह योग, पार्टनरसिपमा गरेका कामहरूमा केही सफलताको योग, विशेष गरेर पत्नी वा पतिको सुख हैन, वैदेशिक कार्यमा पनि केही सफलताको योग तपाईको बनिरहेको अवस्था देख्न सकिन्छ। यो वर्ष विवाह गर्ने मिथुन राशिवालाका जीवनसाथी पनि अत्यन्त योग्य, राम्रा वा भनौँ सुन्दर रहनेछन् भनेर ग्रहले बताएको छ, बौद्धिक हुनेछन् भनेर ग्रहले बताएको छ। शनिको दशौं दृष्टि विशेष गरेर सप्तम भावमा पर्दैछ, जो चाहिँ सानो सानो झमेलामा पनि फसाउन खोज्दैछ। तपाईलाई जोगिनुपर्ने कुराहरूमा चाहिँ नि विशेष गरेर कुनै झैझमेलामा नपर्नुहोस्, झैझगडामा नफस्नुहोस्। तपाईँ कसैको पनि चाहिँ नि बिचमा वकालत गर्न नपुग्नुहोस्, किनभने शनि खराब हुँदैछन्। पत्नीसँग वा पार्टनरसँग पनि तपाईँ धेरै चाहिँ नि कलह या भनौँ विद्वेष नराख्नुहोस्। बिना कारण झैझगडा या अशान्त पनि यसले बनाइदिन्छ। यदि यी कुराबाट जोगिनु भयो भने राम्रो रहनेछ। तपाईँको समग्रमा देश विदेशको काममा यदि केही रुकावट थियो, तपाईँको विदेशको भिजा लागेको थिएन वा तपाईँ भिजै लागेर पनि जान सक्नुभएको थिएन, पटक पटक कोसिस गर्दाखेरि पनि तपाईँको असफल भइरहेको थियो भने यो वर्ष राम्रा ज्योतिषीको सल्लाह लिएर ग्रहका शान्तिहरू गरेर विदेशको लागि एप्लाई गर्नुभयो भने तपाईँले यो वर्ष विदेशको यात्रा पनि राम्रैसँगले गर्न सक्नुहुनेछ भनेर ग्रहले बताएको छ। अब जग्गा जमिन अथवा भनौँ भूमि अथवा घर घडेरीको कुराहरूमा पनि चाहिँ नि केही प्रगति त हुन्छ, तर अघिल्लो वर्षको तुलनामा त्यसमा भने केही कम प्रगतिको योग तपाईँको देख्न सकिन्छ। शनिको चाहिँ नि दृष्टि चौथो भावमा हुने भएको कारणले गर्दाखेरि इमान्दारलाई जताततै सफलता मिल्नेछ भने गद्दारलाई भने 440 को झड्का मिल्नेवाला छ सज्जनवृन्द। विशेष गरेर चाहिँ नि तपाईँ इमान्दार हुनुहुन्छ काममा, प्रेममा, विवाहमा, परिवारमा, गृहस्थमा या कुनै पनि क्षेत्रमा तपाईँ इमान्दार भएर न्याय गरेर गरिरहनु भएको छ भने त तपाईँले चिन्ता लिनुपर्ने वा आत्तिनुपर्ने अवस्था केही पनि छैन। तर शनिको प्रभाव यस्तो चाहिँ नि प्रतिकूल बन्दैछ कि यदि कसैले झुट्टा, गद्दारी, मक्कारी गर्दैछन् भने उनीहरूलाई 440 भोल्टको झट्का लाग्नेवाला छ, ठाउँको ठाउँ हुनेवाला छन्। त्यो कारणले गर्दा जोगिनुहोस्, कर्म सही गर्नुहोस्। सही कर्म गर्नेलाई शनिले राम्रो फल दिने गर्दछ। त्यसैले मैले अघि पनि भने, शनि भनेको न्यायाधीश हो, कर्म फलदाता हो। त्यो कारणले शनिदेवको उपासना गर्न नबिर्सनुहोस्। कर्म विशेष गरेर सही गर्नुहोस्, प्रकृतिको सेवा गर्नुहोस्, जीव जनावरको सेवा गर्नुहोस्, शुभ हुनेछ, राम्रो हुनेछ। समग्रमा मिथुन राशिको लागि 2082 साल केही मिश्रित फलले युक्त छ। केही महिना अलिक कठिनाइका बावजुद पनि राम्रै सफलता प्राप्तिको योग बनिरहेको छ तपाईँको लागि यो वर्ष। र तपाईँको यदि चाहिँ नि कोर्ट कचेरी मुद्दा मामिलामा केही रुकावट थियो अथवा भनौँ तपाईँको चाहिँ नि अंशबण्डको कुराहरू या धन सम्पत्तिसँग सम्बन्धित कुनै पनि विषयको कुराहरूले तपाईँलाई दुःख दिइरहेको थियो भने यो वर्ष त्यस्ता समस्या पनि उल्झिएर जो उल्झनमा बनेर बसेका छन् ती पनि सुल्झिएर जानेछन् भनेर ग्रहले बताइरहेको छ। सो कर्म सही गर्नुहोस्। अब तपाईँको लागि उपाय बताइदिन्छु, के उपाय गर्दाखेरि तपाईँको सम्पूर्ण कामहरू राम्रो हुन्छ वा भविष्य राम्रो हुन्छ वा भनौँ तपाईँले अझै चाहिँ नि सफलता प्राप्ति गर्न सक्नुहुन्छ। विशेष गरेर तपाईँ चाहिँ नि प्रत्येक दिन मन्दिर जाने गर्नुहोस् है। मन्दिर गएर विशेष गरेर गणेशजीको, हनुमानजीको पूजापाठ, महादेवको पूजापाठ अनिवार्य रूपमा गर्ने गर्नुहोस् र पिपलमा अनिवार्य रूपमा जल चढाइदिनुहोस् तपाईँले हैन। साधु सन्त अघि पनि भनेको छु, वृद्ध वृद्धाको सेवा गरिदिनुहोस्, अन्धो अपाङ्ग लुला लङ्गडा अथवा भनौँ अशक्तको सेवामा तपाईँले आफूले आफूलाई खर्चिनुहोस्। तपाईँले घाँटीमा एउटा चाँदीको सिक्री लगाउनुहोस् वा कुण्डल लगाउनुहोस् अथवा कम्मरदेखि माथिको भागमा अथवा शिरदेखि माथिको भागमा तपाईँले कुनै न कुनै चाँदीको केही धातु धारण गरिदिनुहोस्। त्यति गर्नुभयो भने अत्यन्तै शुभ भएर जानेछ। र तपाईँले अनिवार्य रूपमा मिथुन राशि हुने व्यक्तिहरूले बुधबारको दिन माछा मासु नखाइदिनुहोस् र बुधबारको दिन विशेष गरेर गणेशजीलाई चाहिँ नि 7वटा दुबो र 7वटा लड्डु अनि हरियो फुल लगेर गणेशजीलाई चढाइदिनुहोस्, बुध ग्रहको लागि भनेर सम्झेर पनि चढाइदिनुहोस्। त्यति गर्नुभयो भने सहज भएर जानेछ, राम्रो भएर जानेछ, जीवन सुन्दर हुनेछ। हवस् त सज्जनवृन्द, यो थियो मिथुन राशिको यो वर्षभरिको राशिफल कस्तो छ भनेर मैले बताइसकेको छु। कृपया कमेन्ट बक्समा लेख्नुहोला र अघिल्लो भिडियो तपाईँको लागि चाहिँ नि के विषयमा लिएर आउँ। हुन त यो 12वटा राशि नसकिएसम्म हामी नयाँ भिडियो हाल्दैनौँ, त्यही पनि कमेन्ट बक्समा लेखिदिनु भयो भने हामीलाई सहज हुनेछ। राशिफलले जे भने तापनि कर्म गर्न नछोड्नुहोस्, सत्कर्म गर्नुहोस्, तपाईँको सुन्दर भविष्य तपाईँकै हातमा छ। नमस्कार, राधे राधे, जय श्रीराम।